बाउ भन्दा छोरो जान्ने, खुकुरी भन्दा कर्द जान्ने चाहिँ भएको होइन। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आज भ्लग चाहिँ स्टार्ट गरिरहेको छु म भैँसीको गोठबाट। त यहाँनिर म आज के गर्न आँटेको भने यहाँ देख्न सक्नुहुन्छ दुईवटा किलो छ, तर यो दुईवटा किलोको डिस्टेन्स चाहिँ धेरै लामो भएर चाहिँ यो भैँसीले चाहिँ दाम्रो साम्रो टेकेर कोचाकोचुक यस्तो बनाइरहेको छ यहाँ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ एउटा खाल्डो खनेर अर्को किलो बनाउन आँटेको। अनि यहाँ भैँसी गोठमा चाहिँ मान्छे बसिरहेछ, भैँसी चाहिँ खोइ भनेर सोचिराख्नु भयो होला। भैँसी चाहिँ उहाँ छ, त्यसलाई बाहिर निकालिदिएँ, राँगालाई यहाँ निकालिदिएँ। अब तिनीहरू त्यहाँ राखेपछि अब एकछिन घाम पनि ताप्छ तिनीहरूले, यता मेरो पनि काम हुन्छ। खनेर किलो गाड्ने काम भइरहेछ। त गाइस फाइनल्ली मैले दुलो चाहिँ खोपिसकेँ, यति गहिरो छ हेर्नु है तलसम्म। यहाँनिर एउटा किलो ल्याएर किलो राखेर चाहिँ पुरिसकेपछि अहिले यत्रो लामो थियो, यत्रो थियो होइन, अहिले यत्रो लामो थियो। अब यहाँ एउटा किलो हुन्छ अनि त्यसमा ठिक्कको हुन्छ। यो धेरै लामो भएर भैँसी अल्झिएर झन्डै अस्ति त झन्डै बटारेर झन्डै मरेछ। अहिले चाहिँ म किलो खोजीमा भौतारिरहेको छु, किलो कहीँ पनि भेटिरहेको छैन। के लाउँ भन्ने सोचिरहेको छु। यसो सोच्दाखेरि यही पनि हालिदिउँ जस्तो लाग्दैछ। यिनीहरू छ नि त यहीँ, के काम छैन है, कहाँ चाहिँ लगाइदिनु पर्ने भयो। अब यसलाई काटेर ए नाइ यहाँ भेटियो किलो, फाइनल्ली किलो भेटियो। यो पहिलेको पनि किलै हो कि, पहिलेको पुरानो घरको ठिक्क हुने भयो। त गाइस ठिक्क मिल्यो यो किलो। अब यसलाई माटो लाएर पुरेपछि झन् दामी हुन्छ। फाइनली यहाँ हेर्नु न, छोटो भएछ र। हजुर अँ त्यही भएर बनाएको। कता हिँड्नु? ए फाइनली किलो चाहिँ डह्रो भइसक्यो। यसलाई मजबुतीको लागि यहाँ एउटा काँटी हान्नुपर्छ। यहाँ छ काँटी, यहाँ छ मार्तल। फाइनल्ली रेडी भइसक्यो। यता हेर्नु त यसले सकेको हौ घिनौला खाएर किलो त भत्काइतको छ। कति डर हुन्छ हौ, कति डर हो भैँसीको किलो भत्काएर हेर्नु त यहाँको एउटा। ल ए खम्मै भत्काएर यस्तो बनाइतको। ल ल ल सकियो, यति भए चाहिँ ढुक्क भयो यसलाई। ओ यो त मौसम त यो त एक नम्बर मौसम छ दाजुभाइहरू, हेर्नु त आम्मामा what a nice view भनेर भिडियो अपलोड गरेको, तर हेर्नु न what a nice view त नाइस भ्यू, गर्मीले चाहिँ बाहिर निक्लिन नसकिने अवस्था आइरहेछ फेरि। अब बेलुकाखेरि पानी परिहाल्छ त्यो मलाई थाहा छ होइन, तर दिउँसो चाहिँ लास्टै गर्मी, बस्दा बस्दै पनि फेरि पसिना आउँछ। पहाडमै यस्तो गर्मी हुन थाल्छ भने अब मधेसतिर तराईतिर त कस्तो भयो होला यार, म त हैट जानु हुँदैन त।
नेपालगञ्जमा त।
अनि यो छ एउटा हाम्रो यहाँ, यो एउटा साबुन लुगा धुन जानलाई लुगा ठिक्क पारेर बसिरहेको यहाँ। साबुन खोइ, साबुन साबुन खोज न ओइ खोज, साबुन भेटेन छ, कहाँ छ कुनि साबुन मैले हेर्दैको छैन। ऊ विरक्त लाएर दिमाग घुमेर नि यता र उति दिमाग घुमेको छ, साबुन भन्छ आउँछ, फेरि म मोबाइल हेरिरहेको हुन्छु, एडिट गरिरहेको हुन्छु, त्यहाँ आएर हेर्छ, फेरि कता के गर्छ यता र उति 17 फन्को भन्दा बढी घुमिसक्यो है। हाम्रो घरमा कहिले नटिक्ने कुरा भनेको चाहिँ खुकुरी, हराएको हराइ फेरि कहिले भेटिन्छ कहिले हराउँछ। म खुकुरी खोजेको खोजेको छु अघिबाट, खुकुरी नै भेट्दिनँ। यो चाहिँ अनि साबुन भेटिस् भने मलाई बोला भन्दैछ, उसलाई कताको चटारो मलाई कताको चटारो। हामीसँग छ फाइनली भेटेँ मैले, तर यो सानो खुकुरी हो, ठुलो खुकुरी त यत्र भेट्नु। हामी चाहिँ हिँडेको बाँस काट्न यो रमा सागुन कि सागुन गर्दै मर्न आँट्यो। यता आमाजी फेरि भोलि शनिबार हो नि त, शनिबार अनि व्यापार स्यापार यताउति बेचबिखन गर्नको लागि तिते करेलो सिते करेलो के के हो के के खोजाइ भइरहेछ। तिते करेलो तिते करेलो। यहाँ फाइनली खेतमा चाहिँ आइपुगेँ म। हेर्नु त कस्तो दामी सिन आएको यताबाट। आम्मामा यो त एउटा धान पनि कस्तो दामी भएर निक्लिसक्यो गाँठै। आम्मामा हरियो भएर सानो बिउ रोपेको ठुलो भइसक्यो। तर यहाँ खोर्सानी चाहिँ सबै मऱ्यो हेर्नु न।
त्यो पानी पऱ्यो क्या, पानी बढी पऱ्यो, पानी बढी परेपछि जरा पऱ्यो, जरा परेपछि कुहिदियो। यो माथिको गरा त सबै मरिसकिरहेको। बाँसघारी जाने बाटो चाहिँ यस्तो छ, कता सर्प छ, कता कुनै बेला कता भ्याउता पत्तै हुँदैन। यहाँ आइपुग्ने बित्तिकै यो बाँसलाई देख्ने बित्तिकै मलाई तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो, यो बाँसघारी फेरि पर्सनल्ली हाम्रो होइन। के भन्ने भने अब यहाँनिर साँच सिमानाको कुरा नगरेकै राम्रो। मैले होइन, मैले बुझेअनुसार, मैले जानेअनुसार, मलाई देखाएअनुसार बाउभन्दा छोरो जान्ने, खुकुरी भन्दा कर्द जान्ने चाहिँ भएको होइन। त्यही पनि यहाँनिर यसो हेर्दाखेरि चाहिँ यो यहाँबाट माथिबाट सर आएर चाहिँ यो अनि यो जुन आधी यो बिच हो, यो बिचबाट यता चाहिँ हाम्रो, उता चाहिँ दाजुभाइको। त्यही भएर उता काट्यो भने चाहिँ मारिहाल्छन्। क्षमा चाहन्छु गल्ती भएमा, त्यही हो जस्तो लाग्यो मैले बुझेअनुसार। कुन बाँस काट्ने भन्ने कुरा आउँछ फेरि, यहाँबाट यता काट्न मिलेन, यताको एक दुईवटा अब एउटा बाँस चाहिएको हो मलाई होइन, कुन चाहिँ काटौँ कुन चाहिँ अलिक छिप्पिएको चाहिएको छ, खुकुरी छ फेरि यस्तै कर्द जस्तो। अब मैले बाँस चाहिँ किन लिएको भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ बाख्राको यो किलो पनि गाडिहाल्यो, गाडी बेला काम गरेको बेला यो हेर्नु न यस्तो छ, यता र उति कुदेर यहाँ खाली चेप अनि खुट्टा अड्काएर अल्झिएर यिनीहरू नै मर्छ जस्तो भयो। अनि यसलाई मर्मत गर्नको लागि चाहिँ मैले बाँस बोकेर आएको। गर्मी त लाग्दैछ यार, यो बाँस ल्याएर त्यहीँ लडाएको छ, बाहिर भएर कामै गर्न नसकेको अवस्था। हाम्रो मम्मी कसरी गइराख्नु भएको छ, रेस्पेक्ट सल्युट। गाइज अहिले चाहिँ म टुक्रा टुक्रा पारेर काटिरहेको छु। फाइनल्ली अब यसलाई चाहिँ फुटाउनु पर्ने हुन्छ। गाइज this is a मुङ्ग्रो। कसले हो र पल्टने लाउरेले। यस्तो डोलो एउटाको चारवटा भाटा हुन्छ, बनाउनु चाहिँ जति पनि छैन, तर म चाहिँ चारवटा बनाउँदैछु, अलिक दह्रो चाहिन्छ नि त मलाई, त्यही भएर त्यो बिचमा राख्ने। यहाँ छ मुङ्ग्रो। यसै गरी सबैले फुटाउनुपर्छ, सेम एज युजुअल। भाटा चाहिँ त्यति भयो, सबै फुटिसक्छ। अब त्यो भाटालाई चाहिँ एकापट्टि तिखो बनाउनु पर्ने हुन्छ, शीतलमै बस्दैको। फाइनली तिखो बनाउने काम चाहिँ सकिसक्यो। गाइस फाइनली लगातार मेहनत गरेर चाहिँ मैले यसले घाँस खाने चाहिँ बनाइसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यति भए चाहिँ अब ढुक्क भयो, अब यता पनि जाँदैन उता पनि जाँदैन, कहीँ पनि लड्दैन पनि। The next day हिजो चाहिँ मैले भैँसीको किलो बाख्राको टाट्नो बनाएको थिएँ। बनाएपछि एकदमै सजिलो भयो, त्यो बाख्राहरूलाई पनि घाँस खान सजिलो, घाँस खेर नजाने, त्यस्तो बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ बाख्रा वस्तु पाल्दा चाहिँ। अनि कस्तो लाग्यो भिडियो आजको आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राम लिङ्क तल हुन्छ त्यहाँ फलो गरिदिनु। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher.